पछिल्लो समयमा सञ्चय कोष आयो, त्यसपछि लिएर सञ्चय कोषपछि नागरिक लगानी कोष आयो, नागरिक लगानी कोषबाट फेरि सामाजिक सुरक्षा कोष आयो, सामाजिक सुरक्षा कोषपछि फेरि अर्को कोष आयो, यो निवृत्ति भरण कोष भनेर 75 सालमा आयो, हैन। अब यसरी हेर्दाखेरि अहिले चारवटा कोषहरू भइसक्यो। अब यो चारवटा कोष एउटा पाटोमा रह्यो। यो चारवटा कोष सँगसँगै फेरि अब के भयो त भन्दा केही संस्थानहरू, केही प्रतिष्ठानहरूले चाहिँ के गरे भने ती कर्मचारीहरूको लागि चाहिँ कल्याणकारी गर्ने भनेर आफैले फेरि ट्याक्ससँग चाहिँ फेरि छुट लिएर फेरि आफैले कोष सञ्चालन गर्न थाले। भनेपछि त यहाँ त यो इम्प्लोइड सेक्टरहरू नै पनि धेरै कोषहरू भयो। भनेपछि अब यहाँ कन्फ्युजनको अवस्था रह्यो। अब यसलाई चाहिँ के हो भने कानुनमा पनि व्यवस्था गर्ने र एउटा दायरा पनि स्पष्ट गरेर फर्मल सेक्टर, इन्फर्मल सेक्टर एउटै संस्थाले गर्ने कि अथवा दुईवटा फरक फरक संस्थाले गर्ने कि अथवा माथि कुनै एउटा नियमन निकाय बनाउने कि, हैन, यी सबै कुराहरू चाहिँ हेरेर एउटा पोलिसीगत निर्णय गरेर क्लियर गरिदिने हो भने यो इम्प्लोइड सेक्टर चाहिँ, अनइम्प्लोइड सेक्टर त आफ्नो ठाउँमा छ, इम्प्लोइड अथवा फर्मल सेक्टरका अथवा यो इन्फर्मल सेक्टरका इम्प्लोइडहरू यिनीहरूको चाहिँ एउटा व्यवस्था हुन्थ्यो।